दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मन बनाएका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामी सँगै रहनुहोस्। आज चैत्र 1 गते आइतबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम र भए र कहाँ के भयो। रासोपाको सुनामी फेरि आउँछ कि आउँदैन? एनिसालाई न्याय माग्दै आज पनि माइतीघर मण्डलामा प्रदर्शन। युएमा रहेका नेपालीलाई सामाजिक सञ्जालमा अफवाह नफैलाउन दूतावासको आग्रह। एक नेपाली सहित 10 जना पक्राउ। एक हप्तामै बन्दैछ बालेन सरकार। पहिलो दिनदेखि नै नयाँ सन्देश दिने गरी गृहकार्य थाल्दै रासोपा। बालेन कहिले बन्छन् प्रधानमन्त्री? रासोपा प्रवक्ताले के भन्छन्? गृहमन्त्री को बन्दैछ? हर्कराज साम्पाङको पनि चर्चा। काङ्ग्रेस केन्द्रीय कार्य समाधान समितिको बैठक बस्दै समानुपातिक सांसदबारे निर्णय। समानुपातिक सांसदको नाम टुङ्गायो रासोपाले। 48 जना महिला हुँदा 9 जना पुरुष। यसबारेमा विशेष अपडेट। रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्धको रिट न्यायाधीश सुविद्र पोखरेलको इजलासमा फैसला, के आयो आदेश, यसबारेमा पनि जानकारी आजको समाचारका। मूलधारको राजनीतिबाट विदा भएका देउबा दम्पति कहाँ छन् र के गर्दैछन्? अबको सरकारले कस्ता कस्ता काम गरिदिए देशमा सुशासन फैलिन्छ? नेपालमा नयाँ सरकार बन्ने भएदेखि भारतदेखि अमेरिकासम्मको दौडधुप जारी। रासोपाले निर्वाचन आयोगमा 48 महिला 9 पुरुषको नाम पठाउने घोषणा। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सुशीला कार्कीको तयारी। कार्की आयोगको पुरा प्रतिवेदन खोइ भन्दै माइतीघरमा मण्डलमा आज पनि प्रदर्शन। गुन्डु पुगेर प्रधानमन्त्री कार्कीले दिन् नेकपा एमाले अध्यक्ष ओलीलाई समवेदना। ओलीलाई समवेदना दिन गुन्डु पुगिन् पूर्व राष्ट्रपति भण्डारी पनि। दलहरू नसोचिए अब दलहरूको निमिटान नहुने बाटो धेरै टाढा छैन। समानुपातिक सांसदमा को को परे र कसरी छानियो राजसभाभित्र? बालेन सरकारको चेक लिस्ट बनाउँदै नेताहरू। कार्की आयोगको प्रतिवेदन सार्वजनिकमा गर्दा ओली र रमेश लेखकको हातमा हतकडी लाग्दै ग्यासको आपूर्ति पहिलेभन्दा बढी, बजारमा भने कृत्रिम अभाव भनेर हल्ला फैलाउँदै। दुई तिहाईको आडमा राजसभा दक्षिणपन्थी युक्त नहोस्। योगेश भट्टराई नेकपा एमालेबाट निष्कासनमा पर्ने तयारी। महेश बस्नेतले दिए यस्तो चेतावनी, ओलीलाई छोए देशमा आगो बालिदिन्छौँ। र दुर्गा प्रसाईको आफ्नै पारा, फेरि देशभरि राजसंस्था ल्याउने आन्दोलन गर्ने तयारी, यस्तो छ उनको गतिविधि। यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्। समय अवधिभर हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुर्खेतको वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै उक्त घटनामा संलग्नलाई कारबाहीको माग राखेर आज पनि माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। उक्त घटनामा संलग्नमाथि कडा कारबाही गर्न माग गर्दै माइतीघर मण्डलामा प्रत्येक दिन प्रदर्शन भइराखेको छ। नेपाल दलित मुक्ति मोर्चाले आइतबार प्रदर्शन गरेको हो। मोर्चाले उक्त घटनामा संलग्नमाथि निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारबाही हुनुपर्ने माग राखेर तेस्रो दिन पनि प्रदर्शन गरेको छ। इनिसाले न्याय देऊ, बालिकामाथि हुने बलात्कार, हिंसा, हत्या बन्द गर, छुवाछुत विभेदको पूर्ण अन्त्य गर, महिला र बालबालिकामाथि हुने सबै उत्पीडन र हिंसा बन्द गर लगायत लेखिएको प्लेट कार्ड बोकेर उनीहरू प्रदर्शनमा उत्रिएका छन्। सुर्खेतकी 16 वर्षीय बालिका इनिसाको हत्या प्रकरणले यतिखेर सुर्खेत मात्रै होइन राजधानीमा समेत अहिले दिनौँ प्रदर्शन भइराखेको छ। उनले न्याय नपाएसम्म सब नबुझ्ने परिवारले समेत बताइरहेको छ भने यतिखेर देशैभरि उनको न्यायको लागि दिनौँ महिलाहरूले प्रदर्शन गरिराखेको अवस्था छ। हामीलाई प्राप्त समाचार अनुसार दोषीलाई कडा कारबाहीको माग गर्दै आइतबार बिहान हेटौँडामा पनि सयौं विद्यार्थीहरू सडकमा उत्रिएका छन्। हेटौँडाका विभिन्न क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले पनि आज प्रदर्शन गर्दै हत्यारालाई कारबाही गर, पीडितलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, नारी अस्मिताको रक्षा गर जस्ता नाराबाजी गरेका थिए। प्रदर्शनको नेतृत्व हेटौँडा क्याम्पसमा सक्रिय अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा सयुले गरेको थियो। क्याम्पस कमिटी अध्यक्ष नितेश भण्डारीका अनुसार घटनामा संलग्नलाई कडा कारबाही नभएसम्म आन्दोलन नरोकिने चेतावनी दिएका छन्। प्रदर्शनमा हेटौँडा क्याम्पस, मकवानपुर बहुमुखी क्याम्पस, भुटन देवी माध्यमिक विद्यालय र सिद्धार्थ ल क्याम्पसका करिब 500 भन्दा बढी विद्यार्थी सहभागी भएका थिए। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वन क्षेत्रमा इनिसा विक मृत अवस्थामा फेला परेपछि देशैभरि यतिखेर आक्रोश बढेको छ र हत्यारालाई कारबाही नभएसम्म आन्दोलन नरोकिने र शव समेत नबुझिने बताइएको छ। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर दलहरूले समानुपातिक सांसद छान्न धमाधम बैठक गरिराखेका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसका केन्द्रीय कार्य समितिको बैठक आज बसेको छ। केन्द्रीय कार्यालय बीपी स्मृति भवन विपिन नगर ललितपुरमा बसेको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि पहिलो पटक नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको कार्यालयका प्रमुख मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिएका छन्। उनका अनुसार समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वारहरूमध्ये दलले प्राप्त गरेको सिट संख्याका आधारमा प्रतिनिधि सभा छनौट गरी निर्वाचन आयोगमा पठाउने तयारी गरिएको छ। उक्त बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थितिका लागि काङ्ग्रेस केन्द्रीय कार्यालयले निर्देशन दिए अनुसार अनुरोध गरेको छ। गत 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ 18 र समानुपातिकमा 20 सिट सो पार्टीले जितेको छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले आज समानुपातिकको नाम टुङ्गो लगाइदिएछ। उनले आजको बैठकमा अन्य विषयमा सामान्य छलफल हुन सक्ने भए तापनि मुख्य विषय भने निर्वाचन आयोगलाई सिफारिस गर्ने समानुपातिक सदस्यको नाम टुङ्गो लगाउने नै केन्द्रित रहेको बताइएको छ भने यसमा समानुपातिकमा को को जाने भन्ने विषयमा यतिखेर जोडतोडले काङ्ग्रेसको बैठकमा रस्साकसी देखिएको छ भने उता देउबा पक्षले गगनकुमार थापाले राजीनामा दिनुपर्ने बताइराखेका छन् र कुनै पनि हालतमा अब नैतिकताको आधारमा पदमा बस्नु जरुरी नरहेको उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले भदौ 23 र 24 गते भएका घटनाका छानबिन गर्न गौरीबहादुर कार्की नेतृत्वको गठित आयोगले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई दोषी देखाउने कुनै आधार नभएको बताएका छन्। बस्नेतले हाम्रो अध्यक्षलाई दोषी देखाउने कुरा सम्भव छैन, कुनै ठोस आधार पनि छैन। यदि आयोगले दोषी देखाएको छ भने त्यसलाई स्पष्ट पूर्वाग्रह देखाउँछ। उनले थपे, यदि हाम्रो अध्यक्षलाई दोषी देखाइन्छ भने मुलुकमा थप आगो बल्छ, जनताले प्रतिवाद गर्नेछन्। बस्नेतले सरकारले गलत गतिविधि गर्न खोजे नेकपा एमाले चुप लागेर नबस्ने समेत चेतावनी दिएका छन्। कुनै पनि हालतमा नेकपा एमाले चुप लागेर बस्ने छैन र आफ्नो अध्यक्षलाई दोषी देखाएको खण्डमा देशैभरि प्रदर्शन र भदौ 23 र 24 गतेको भन्दा ठूलो परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 र 24 घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न जेनजी अभियन्ताले जोडतोडले माग गरेका छन्। जेनजी आन्दोलनमा सक्रिय रहेका युवाले प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै सामाजिक सञ्जालदेखि सडकसम्म दबाव अभियान थालेका छन्। सरकारले 5 असोजमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगलाई 23 भदौको जेनजी आन्दोलनमा भएको दमन र 24 भदौको तोडफोड तथा आगजनीका घटनाबारे छानबिन गर्न कार्यदेश दिएको थियो। 3 महिनाको समय अवधि पाए पनि समयमै काम नसकेपछि पटक पटक आयोगले म्याद थप पाएको थियो। पछिल्लो पटक 3 पुसमा 1 महिना, दोस्रो पटक 8 माघमा 20 दिन र तेस्रो अन्तिम पटक 26 माघमा 25 दिन समय थपिएको थियो। छानबिन आयोगले 24 फागुनमा सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिवेदन अध्ययन गरेपछि मात्रै सार्वजनिक गर्ने जनाएकी थिइन्, तर प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ भएको भन्दै जेनजी अभियन्ताले दबाव अभियान थालेका छन्। जेनजी अभियन्ताले सामाजिक सञ्जालमा कार्की आयोगको पुरा प्रतिवेदन खै लेखिएको रातो पृष्ठभूमिको प्रोफाइल तस्बिर राख्दै अभियान चलाइरहेका छन्। उनीहरूले आइतबार दिउँसो आज 1 बजे काठमाडौँको माइतीघर मण्डलामा भेला भएर खबरदारी कार्यक्रम गरेका थिए। जेनजी अभियन्ता अर्पण चौधरीका अनुसार प्रतिवेदन सार्वजनिक गराउन सामाजिक सञ्जाल र सडक दुवै माध्यमबाट दबाव सिर्जना गर्न खोजिएको छ। हामीले सामाजिक सञ्जालमा प्रोफाइल परिवर्तन गरेर खबरदारी गरिराखेका छौँ। त्यही अभियानलाई सडकसम्म लैजान आइतबार माइतीघर मण्डलामा सहभागी भएका हौँ। सामाजिक सञ्जालमा प्रोफाइल तस्बिर राखेर प्रतिवेदन सार्वजनिक गर्न माग गर्नेहरूमा आन्दोलनकै अग्रपन्थीमा देखिएका विकास रसाइली, मनिका निरुला, साङकेन राई, अमित ऊर्जा, अर्पण चौधरी लगायतहरू उपस्थित भएका थिए र आज माइतीघर मण्डलामा प्रतिवेदन सार्वजनिक माग गर्दै यतिखेर उनीहरू सडकमा उत्रिएका छन्, जसले गर्दा पनि सरकारलाई थप दबाव सिर्जना हुने देखिएको छ। फागुन 21 गतेको निर्वाचन सम्पन्न भइसके नयाँ सरकार यतिखेर आइरहेको छ। त्यसले गर्दा पनि नयाँ सरकारले पक्कै पनि प्रतिवेदन सार्वजनिक गर्नेमा जेनजीहरू ढुक्क छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजसभाको उदय भारत, चीन र अमेरिकाको दौडधुप सुरु भएको छ। नेपालमा नयाँ सरकार बन्ने भएदेखि भारत, चीन र अमेरिकाको यतिखेर दौडधुप सुरु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले करिब 2/3 बहुमत हासिल गरेपछि नेपालको राजनीति परिदृश्यमा आएको ऐतिहासिक परिवर्तनसँगै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चासो र सक्रियता ह्वात्तै बढेको छ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा रासपाका वरिष्ठ नेता बालेन शाह बालेन भावी प्रधानमन्त्री बन्ने पक्का जस्तै छ। विश्वका ठूला मिडियाले बालेनको र्यापर राजनीतिज्ञ पृष्ठभूमि, जेनजी विद्रोह र पुराना दलहरूप्रतिको असन्तुष्टलाई प्रमुख कभरेज दिएका छन्। रासोपाले जितेसँगै नेपालसँग प्रत्यक्ष सरोकार राख्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्र अमेरिका र भारत र चीनको नेपालप्रतिको चासो बाहिर आएको हो। 2062-63को जनआन्दोलनले राजसंस्था विस्थापित गर्दै मुलुक गणतन्त्रमा प्रवेश गरेपछि पटक पटक सत्तामा आएका नेकपा एमाले, नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा माओवादीसँग डिल गर्दै आएका थिए। तर अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेपालको प्रमुख राजनीतिक शक्तिको रूपमा उदाएपछि विदेशी शक्ति केन्द्रले परम्परागत शक्तिका रूपमा पुराना दलहरूसँग गर्दै आएको डिल अब रासोपासँग गर्ने भएका छन्। जुन छनक यति बेला ती शक्ति राष्ट्रहरूले देखाइसकेका छन्। नेपालको राजनीतिमा मुख्य गरी भारत, चीन र अमेरिकाले विशेष दखल दिने गरेको विश्लेषकहरूले बताउने गर्छन्। अब रासोपा राजनीतिको केन्द्रमा आइसकेपछिको पछिल्लो परिस्थितिमा अब यी तीन देशहरूले नेपालप्रति राख्ने चासो र चिन्ता बढ्दै गएको छ। भारतीय चासो भौगोलिक रूपमै नेपाल एक हिसाबले भारत बेस्टिक देश भन्न सकिन्छ। नेपालको तीनतिरको सिमानामा भारत र उत्तरतिर चीन छ। भौगोलिक विकटताका कारण चीनतर्फको सिमाना भारत जति चलायमान छैन। यस्तो स्थितिमा नेपाल धेरै अर्थमा भारतमाथि भर पर्दै आइरहेको छ। पछिल्लो राजनीतिक घटनाक्रम र निर्वाचन पछिको अवस्थालाई भारतले चासो देखाउँदै आइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन र रवि लामिछानेसँग टेलिफोन संवाद मार्फत बधाई दिँदै आगामी सम्बन्धका लागि बार्म ओक सुरु गरिसकेका छन्। मेयर हुँदा बालेनले लिएको अडान र ग्रेटर नक्सा प्रकरण जस्ता कुराले भारत सतर्क देखिन्छ। यसमा विशेष गरी कालापानी, लिपुलेख र लिम्पियाधुरा सीमा विवाद पनि भारतका लागि नेपालको तर्फबाट चुनौती हो। बीआरआईएस लगायतका कारण भारतले नेपालमा चीनको बढ्दो प्रभाव महसुस गरिराखेको छ। यसमा युवा केन्द्रित र छोटो राजनीतिक अभ्यासबाट केन्द्रमा आएको राजसपा रवि र बालेनप्रति सशङ्कित बन्नुभन्दा भारतले नेपालसँग रहेको विवादहरूलाई निष्कर्षमा पुर्याउन सकारात्मक हुन्छ। सीमा विवाद र भारतीय हस्तक्षेपका कारण पछिल्लो समय भारत दक्षिण एसियामै एक्लिँदै जाने स्थितिको सिर्जना भइराखेको छ। यस्तो अवस्थामा भारतले आर्थिक तथा सुरक्षा साझेदारीका लागि नेपालले उठाएको विषयलाई सम्बोधन र समाधान गर्नु सबैभन्दा उत्तम विकल्प हुनेछ। चीनको चासो। नेपालसँग लामो समय स्थायी शक्तिको रूपमा रहेको राजसंस्थासँग डिल गर्दै आएको चीनले गणतन्त्रपछि भने नेपालको सत्तामा आएकाहरूलाई विश्वासिलो नमानेको बुझ्न सकिन्छ। विशेष गरी भारतसँग समस्यामा पर्दा मात्रै नेपालले चाइना कार्ड प्रयोग गर्दै आएको चीनको बुझाइ छ। नेपालले एक चीन नीति अख्तियार गरे पनि तिब्बत मामिलामा चीन सशङ्कित रहँदै आइरहेको छ। त्यसैले चीनले नेपालमा हुने परिवर्तन र वैचारिक नेतृत्वभन्दा पनि आफ्नो स्वार्थलाई केन्द्रमा राख्दै आइरहेको छ। त्यसैले नयाँ शक्तिको रूपमा उदाउँदै गर्दा नै चीनले राजसपासँग सम्बन्ध विस्तार गरिसकेको थियो। निर्वाचन सम्पन्न भएपछि चीनले परराष्ट्र मन्त्रालयका प्रवक्ता माओ निङ मार्फत बधाई दिइसकेको छ। अब बन्ने सरकारबाट पनि चीनले नेपाली भूमिबाट चीन विरोधी क्रियाकलाप नहोस् भन्ने चाहन्छ। सरकारसँग चीनको करिब 6 दशक यता नै लगातार यही चासो रहँदै आएको छ। अब लागौँ अमेरिकाको चासोतर्फ। अमेरिकाले पनि नेपाल स्थित अमेरिकी दूतावास मार्फत निर्वाचन सम्पन्न भएकोमा नेपाललाई बधाई दिँदै आगामी सरकारसँग समृद्ध र सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न उत्सुक रहेको जनाएको छ। अमेरिकाले सफ्ट पावर मार्फत नेपालमा हस्तक्षेप गर्ने आरोप लाग्दै आइरहेको छ। विकास सहायता, एमसीसी जस्ता परियोजनाहरूलाई अमेरिकाको नेपालमाथि हस्तक्षेप र चीनमाथि दबाब दिने अस्त्र मानिँदै आइरहेको छ। पछिल्लो जेनजी विद्रोहलाई पनि विभिन्न एनजिओ र आइएनजिओबाट सहयोग दिँदै अप्रत्यक्ष समर्थन गरेको आरोप अमेरिकामाथि लाग्न थालेको छ। अमेरिकी दूतावासबाट सञ्चालित युथ काउन्सिललाई अमेरिकाले नेपालमा अघोषित राजनीतिक दल बनाएको आक्षेप समेत लाग्दै आइरहेको छ। यस्ता आरोपहरू प्रमाणित नभए पनि क्षेत्रीय प्रतिस्पर्धामा एमसीसी, युथ काउन्सिल, युएसएड जस्ता सफ्ट पावरहरू नेपालमाथि नियन्त्रण गर्ने उद्देश्य अनुरूपका रणनीति मानिएका छन्। त्यसैले नेपालको राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने यस्ता शक्ति केन्द्रहरूसँग अब बन्ने सरकारले सन्तुलित सहकार्य र सम्बन्ध सुधार राख्नुपर्छ। यी शक्ति केन्द्रहरू नयाँ सरकारसँग विभिन्न किसिमका सम्झौता र साझेदारी गर्न चाहन्छन्, तर सरकारले नेपाल फर्स्ट र सन्तुलित तथा गतिशील कूटनीतिको रणनीति अपनाउनुपर्छ। राष्ट्रिय हित, सार्वभौमिकता र आर्थिक विकासलाई प्राथमिकता दिँदै दुवै छिमेकी तथा अमेरिकासँग परिणाममुखी सम्बन्ध बनाउनुपर्छ। नयाँ सरकारका लागि विकास कूटनीतिक मार्फत नेपाललाई बफर स्टेटबाट भाइब्रेट ब्रिज बनाउने अवसर पनि हो, तर अमेरिकासँग गर्नु सहकार्य देशको लागि घातक हुने समेत देखिन्छ। त्यसकारण पनि अमेरिकासँग सोच विचार गरेर मात्रै सहकार्य गर्न बालेन शाहलाई यतिखेर सुझाव दिइरहेका छन्। देश विदेशबाट एमसीसी र एसपीपी बालेन शाहले खारेज गर्नुपर्छ भन्ने पनि यतिखेर आवाज उठिरहेको छ र यो विषयमा भने बालेन शाहले पहिलो कार्यकालबाटै सम्भवतः यसलाई निर्कोल गर्नेछन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 गते भएको प्रतिनिधि सभा चुनावमा प्रचण्ड बहुमत जित हात पारेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एकल बहुमतको सरकार बनाउँदैछ। चुनाव अघि नै रासोपाले वरिष्ठ नेता बालेन शाह बालेनलाई भावी प्रधानमन्त्री घोषणा गरेको थियो र बालेन प्रधानमन्त्री बन्ने पक्का पक्की जस्तै छ। तर चुनावपछि रासोपाले यसबारे स्पष्ट भनेको छैन। आज रासोपाको सचिवालय बैठक बस्दैछ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको स्वास्थ्यको कारण देखाउँदै सचिवालय बैठक भर्चुअल बैठक बस्ने प्रवक्ता मनिष शाहले जानकारी दिएका छन्। उनले सचिवालय बैठकले समानुपातिक प्रणालीतर्फ निर्वाचित हुने सांसदहरूको नाम निर्वाचन आयोगलाई पठाउने तयारी थालेका छन्। झाले सरकार गठनका विषयमा चुनाव अघि नै तयारी भएको बताउँदै उनले अहिले कुनै निर्णय नभएको बताए। हामीले बालेनलाई पहिला नै प्रधानमन्त्री घोषणा गरेका थियौँ, तयारी त्यही बेला नै भएको हो। अहिले सामान्य छलफल नभएको होइन, तत्तत व्यक्तिलाई मन्त्रालय भन्ने विषय केही भएको छैन। उनले सरकार गठन हुन कम्तीमा 10 दिन लाग्ने अवस्था रहेको जानकारी दिएका छन्। उनले अहिले सांसद बाहेकलाई मन्त्री बनाउने अवस्था असंवैधानिक रूपमा नरहेको बताएका छन्। झाले आफूले कुनै मन्त्रालयमा दावी नगरेको समेत स्पष्ट पारे। रासोपाले प्रत्यक्षतर्फ 100 सिट जितेको छ भने समानुपातिकतर्फ 57 सिट जितेको छ। यस हिसाबले उसलाई 275 सदस्यीय प्रतिनिधि सभामा 2/3 बहुमतका लागि 2वटा सिटको मात्रै कमी देखिएको छ। उता भने महावीर पुनले साथ दिएमा र राप्रपाले पनि साथ दिएमा रासोपाको 2/3 पुग्नेछ र कानुन संशोधन पनि गरेर रासोपाले कामहरूलाई अगाडि बढाउने सम्भावना देखिन्छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिने महाधिवक्ताको निर्णय विरुद्ध दायर रिटमाथि आज सुनाइ हुँदैछ। यो रिटको सुनाइको पेशी न्यायाधीश सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा तोकिएको छ। रवि लामिछानेको सहकारी ठगी सम्बन्धी मुद्दा र सम्पत्ति शुद्धिकरणको कसुर संशोधन गरी फिर्ता लिन महाधिवक्ताको कार्यालयले गरेको निर्णय विरुद्ध रिटमाथि फागुन 27 गते न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले आजका लागि पेशी तोकेको थियो। रिट अधिवक्ता दिनेश त्रिपाठी, युवराज पौडेल सफलले महाधिवक्ताको कार्यालयको उक्त निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमा महाधिवक्ता कार्यालय, विभिन्न सरकारी वकिल, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई रिटमा विपक्षी बनाइएको छ। रिट निवेदकहरूले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अपराधको अभियोगलाई कमजोर नबनाउन र कानुनी प्रक्रियामा कुनै पनि अवरोध नगर्न माग गरेका छन्। महाधिवक्ता कार्यालयले गत पुस 30 गते राजसभा सभापति रवि लामिछानेमाथिको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। महाधिवक्ता सविता भण्डारीले आसन्न निर्वाचनलाई लक्षित गरी लामिछानेलाई उम्मेदवारी दिन र निर्वाचित भएमा राजनीतिक अधिकार उपयोग गर्ने बाटो खुल्ने गरी अभियोग संशोधनको निर्णय गरेकी थिइन्। सम्भवतः रवि लामिछानेको निर्कोल यो विषयमा के हुन्छ भन्ने चासोको विषय बनेको छ, किनकि यतिखेर रवि लामिछाने सांसद बन्न पाउने अवस्था छैन, किनकि यतिखेर रवि लामिछानेको सांसद पद निलम्बन हुन सक्छ। उनलाई सङ्गठित अपराधका कारण पनि उनको सांसद पद नरहन सक्छ। तर सरकार बन्नु अघि नै उनको मुद्दा छिनोफानो हुनुपर्नेमा माग बढ्दै गइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर देशमा ग्यासको हाहाकार भन्ने हल्ला फैलाइएको छ। काठमाडौँको चोकका साथै देशैभरि अहिले एउटा नयाँ दृश्य थपिएको छ, ग्यासको लाइन। तर दुःखको कुरा, घन्टौँको प्रतीक्षा र आधा सिलिन्डरको सरकारी आश्वासनपछि पनि धेरैको हात रित्तै छ। सरकारले भन्यो आधा सिलिन्डर दिन्छौँ, अभाव मेट्छौँ, तर न अभाव मेटियो न त लाइन घट्यो, बरु थपियो त केवल शास्ति र सरकारको गैर जिम्मेवारीपन। भारतबाट छेलो खेलो ग्यास आउँदा पनि नेपालीको भान्सामा किन ग्यास पुगेको छैन? नेपालले अहिले भारतबाट मासिक झन्डै 50,300 मेट्रिक टन ग्यास आयात गरिराखेको छ। पहिले मासिक करिब 45,000 मेट्रिक टन आउँथ्यो, अर्थात् अहिले त झन बढी ग्यास आइरहेको छ। दैनिक हिसाबले हेर्ने हो भने पनि अहिले औसत 95 बुलेट ट्याङ्कर आउँथ्यो। चुनाव अघि 112 बुलेटसम्म आयो, अहिले पनि 105देखि 110 बुलेट आइरहेको छ। एउटा बुलेटले करिब 18 मेट्रिक टन ग्यास बोक्छ। त्यो ग्यासबाट करिब 1200वटा सिलिन्डर भरिन्छ। नेपालमा दैनिक करिब 1,05,000 सिलिन्डर माग छ। आपूर्ति पनि यही वरिपरि छ, तर जनताको भान्सासम्म ग्यास पुग्न सकेको छैन।
अनि समस्या कहाँ छ त, यो पनि थाहा छैन। इन्डियन आयल कर्पोरेसन आइएसओले नेपालको माग अनुसारको खाना पकाउने एलपी ग्यास पठाइरहेको नै देखिन्छ। पछिल्लो 3 महिनामा मात्र 1,40,392 टन एलपी ग्यास नेपाल आएको छ। पुसमा 47,460, माघमा 46,284 र फागुनमा 46,648 टन ग्यास नेपाल भित्रिएको तथ्याङ्कले देखाएको छ। यस हिसाबले हेर्दा दैनिक लाखभन्दा बढी सिलिन्डर बजारमा हुनुपर्ने हो। तर बजारमा किन ग्यासको हाहाकार मचिरहेको छ त? बजारबाट जनताले किन आधा सिलिन्डर ग्यास पाउनुपर्ने अवस्था बन्यो? फेरि पनि उही प्रश्न उठ्छ। अब सरकारको कुरा सुनौ है त। भन्छ उपभोक्ताले अनावश्यक सिलिन्डरको ग्यास घरमा थुपारेर राखे, अर्थात् एक सिलिन्डरले काम चलाउन पुग्थ्यो भने 4 देखि 5 वटासम्म उपभोक्ताले भरेर राखे। सुन्दा हो पनि जस्तो लाग्छ, तर प्रश्न फेरि उठ्छ, यदि यस्तो थुपारेर राख्ने समस्या हो भने यसलाई बेलैमा रोक्न किन सकिएन? सरकारले बजार नियमन गर्नुपर्ने हो कि उपभोक्ताले? उपभोक्ताले ग्यासको अभाव छ भने हल्ला चलेपछि भण्डारण गर्न थाले, उपभोक्ताको के दोष? अनि अर्को समस्या पनि देखायो, भारतबाट बुलेट टेन्डर प्रक्रियामा ढिलाइ भयो, त्यसले केही समय आपूर्ति अवरोध गर्यो, तर यो समस्या 2-3 महिना अगाडिको हो। आज बजारमा देखिएको सङ्कट भने आजकै हो। यो पुस माघबाट एलपी ग्यासको खपत बढी हुन थालिसकेको थियो। यसलाई नियमनकारी निकायले यति बेला वास्ता नै गरेन। आसन्न निर्वाचनका कारण आपूर्ति प्रभावित हुने संशयका कारण उपभोक्ताले ग्यासको जोहोका लागि किन्ने प्रवृत्तिका कारण यसले चाप सिर्जना गर्दै लाग्यो। अनि बल्ल थाहा पाए नियमनकारी निकायले फागुनको पहिलो साताबाट, तर चुनावको बहानामा सामान्य निर्देशन दिँदै बसिरहे। त्यति बेलासम्म बजारको माग र आपूर्तिको विश्लेषण नै गरिएन। फागुनको तेस्रो सातामा आइपुग्दा ग्यासको हाहाकार मचिएको छ। यतिखेर ग्यास पाउन आम सर्वसाधारणलाई मुस्किल जस्तै नै देखिएको छ। यो विषयमा भने सरकारले ध्यान दिन जरुरी छ, किनकि यो विषय झन जटिल बन्दै गएको छ। आम उपभोक्ताले ग्यास नपाएको अवस्थामा सरकारले यसलाई निगरानी गर्न जरुरी देखिन्छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला नेकपा एमाले भित्र निकै ठुलो तनाव भइरहेका बेला उता सुशीला कार्कीले भने गगन थापाले चुनाव हार्छन् भनेर आफूले सोच्न नसकेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्की नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा प्रतिनिधि सभा निर्वाचनमा पराजित भएकोमा छक्क परेकी छन्। निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओली पराजित हुने लागे पनि थापा भने जित्ने जस्तो आफूलाई लागेको बताएका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा केही सम्पादकहरूसँगको संक्षिप्त भेटमा समेत कार्कीले आफ्नो विश्लेषण सुनाइन्। त्यसअघि प्रधानमन्त्री सचिवालय टिम र आफू निकटहरूलाई पनि प्रधानमन्त्री कार्कीले काङ्ग्रेस सभापति गगन थापा पराजय होलान् जस्तो आफूलाई नलागेको उनको भनाइ थियो। गगन त हार्नु नपर्ने व्यक्ति हो, निकै मेहनत गरेको देखिन्थ्यो, तर मतदाताले व्यक्ति नै हेरेनन्, खुरुखुरु घन्टीलाई भोट हालेछन्। भेटमा उनले सम्पादकहरूसँग सुनाएको प्रसङ्ग राख्दै बालुवाटार स्रोतले बताएको छ। केही सीमित सम्पादकहरू मात्र बालुवाटारमा बोलाइएको थियो। त्यहाँ प्रधानमन्त्रीका सचिवालय सदस्य समेत थिए। एमाले अध्यक्ष ओलीलाई भने आफूले पनि तपाईँ झापा 5बाट जित्नुहुन्छ भनेर पहिले नै भनेको भए पनि उनले बताएको प्रसङ्ग त्यहाँ उठेको थियो। माहौल हेर्दा त्यहाँ ओलीले जित्लान् जस्तो लागेको र तपाईँले जित्नुहुन्छ भनेर मैले ओलीलाई भनेको थिएँ। ओलीले पनि आफू जित्छु नै भनेका थिए, तर बालेनले जिते, उनी राम्रा मान्छे हुन्, जितेर आएका छन्, अब सबैले सहयोग गर्नुपर्छ। प्रधानमन्त्री कार्कीको ब्रिफिङ उद्धृत गर्दै सचिवालयका एक सदस्यले भनेका छन्। ओली आफू जित्नेमा ढुक्क नबनाइएको भए चुनावमा सजिलै सहभागी हुन तयार नभएको पनि उनको त्यस क्रममा जानकारी गराइएको थियो। स्रोतका अनुसार झापा 5बाट नेपाली सेना र प्रहरीको गोप्य रिपोर्टमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह कम्तीमा 50,000 मतसहित विजयी हुने उल्लेख गरिएको थियो र त्यो रिपोर्ट प्रधानमन्त्री कार्की समक्ष चुनावको मिति फागुन 21 भन्दा एक साता अघि नै बुझाइएको थियो, तर ओलीलाई भने फरक विवरण सुनाइएको थियो। आफू हार्ने चुनावमा ओली कसरी सहभागी भए भन्ने सम्पादकहरूको जिज्ञासामा प्रधानमन्त्री कार्कीले भनिन्, ओलीलाई हार्दैछौ भने त कसरी चुनाव हुन सक्थ्यो र जित्दै हुनुहुन्छ भन्ने नै रिपोर्ट गयो नि, तर बालेन राम्रो मान्छे छन्, उनले राम्रो काम गर्न चाहिरहेका छन्। झन्डै 2 घण्टाको बसाइमा कार्कीले सर्लाही 4बाट भने काङ्ग्रेसका थापाको पराजय आफूले नसोचेको र परिणामले छक्क पारेको बताएका छन्। चुनावका बेला समेत उनले काङ्ग्रेस सभापति गगन थापा भने 5,000 मतले जित्ने आफूलाई लागेको निकटहरूसँग बताउने गरेका छन्।